नमस्कार दर्शक तथा श्रोतावृन्द, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष सर्दी भगाउनको लागि खाइने र सुत्केरीहरूको लागि पनि एकदमै उपयोगी ज्वानोको झोलको रेसिपी लिएर तपाईहरू समक्ष उपस्थित भएकी छु। अब यो ज्वानोको झोल चाहिँ एकदमै स्वस्थकर पनि हुन्छ र स्वादिलो पनि हुन्छ। यो चाहिँ बनाउनलाई एकदमै सजिलो पनि छ। ल अब सुरु गरौँ ज्वानोको झोल बनाउन। मैले यसको लागि एउटा बाउलमा 2 चम्चा चामलको पिठो लिएँ। अब यो चामलमा मैले आधी कप जति पानी राखेर यसलाई चलाएर आधी घन्टाको लागि छोडिदिएँ। तपाईहरूसँग यदि चामलको पिठो पहिला छैन भने अलिकति चामललाई 1 घन्टा जति भिजाइदिने र त्यसलाई ग्राइन्डरमा पिसेर यसको चामलको पेस्ट बनाउन सकिन्छ। चामलको पिठोलाई भिजाउन छोडिदिएपछि मैले केलाएर राखेको लसुन र काटेर राखेको अदुवालाई ग्राइन्डरमा पिन्न राखेँ। यो सँगसँगै मैले आधी चम्चा जति ज्वानो चाहिँ यसैसँग पिन्न लागेकी छु र म आधी चम्चा जति ज्वानो चाहिँ अहिले पड्काएर अथवा तेलमा फुराउने छु। मैले पिँधेको अदुवा लसुन र ज्वानो सँगसँगै नुन, नपिँधेको ज्वानो, मेथी, बेसार र अलिकति जिरा मरिचको धुलो लिएकी छु। अब एउटा कराई बसालौँ। यसमा चाहिँ 1 चम्चा र आधी जति घिउ राखौँ। घिउ र तेल चाहिँ तपाईलाई के मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा घिउ राखेँ। यो घिउ चाहिँ मजाले तातिसके पछाडि अलिअलि धुवाँ नै आउन थालिसकेपछि यसमा मैले पहिला आधी चम्चा ज्वानो राखेँ र आधी चम्चा मेथी नै राखेँ। अब यो ज्वानो र मेथीलाई चाहिँ लगभग कालो कालो नै हुने गरी यसमा फुराउनु पर्छ र यतिसम्मको फुरिसके पछाडि चाहिँ अघि हामीले पिँधेर राखेको अदुवा लसुन र ज्वानोको पेस्टलाई हामी यसमा राखिदिन्छौँ र अब यो राखेको अदुवा लसुन र ज्वानोलाई पनि लगभग 2 मिनट जति चाहिँ चलाई चलाई हल्का रातो रातो हुने गरी पकाउने। एकछिन चलाइसके पछाडि अब यसमा हामी चाहिँ बेसार राख्छौँ। बेसार सँगसँगै थोरै मैले चाहिँ यसमा आधी चम्चा भन्दा नि कम जिरा धनियाँको धुलो लिएकी छु। तपाईहरू स्वादअनुसार लिन सक्नुहुन्छ, तर यसमा धेरै मसला जिरा धनियाँको धुलो राख्न पर्दैन, थोरै नै राख्दा हुन्छ। अब यो मसला पनि राखिसके पछाडि यसलाई राम्रोसँग चलाउने र अघि हामीले भिजाउन राखेको चामलको पिठोलाई एकचोटि चलाएर यसमा राखिदिने। अब यो चामलको पिठो यो मसलामा राखिसके पछाडि यसलाई राम्रोसँग पाक्ने गरी फेरि 2 मिनट जति चाहिँ चलाई चलाई यसलाई पकाउने। लगभग 2 मिनट जति यसलाई चलाई चलाई पकाइसके पछाडि चाहिँ अब यसमा हामी 1 कप जति पानी राखेर यसलाई चाहिँ राम्रोसँग डल्लाहरू नबस्ने गरी चलाई चलाई 2 मिनट जति फेरि पकाउने। यतिको स्मुथ भइसके पछाडि चाहिँ अब तपाईको कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो अनुसार चाहिँ पानी राख्न सकिन्छ। तपाईलाई बाक्लो नै मनपर्छ भने 2 कप जति राख्नुहोस् र अलि पातलै मनपर्छ भने 4 कप जति पानी राखेर यसलाई पकाउने। बिचमा चलाउँदै पकाउँदै जाँदाखेरि बाक्लो लाग्यो भने पानी थप्न पनि सकिन्छ, तर उमालेको पानी हुनुपर्छ। यसरी चलाउँदै चलाउँदै पिँधमा नलागोस् र नडडोस् भनेर र डल्लाहरू नबसोस् भनेर चलाउँदै पकाउने। र अब चाहिँ यसमा हामी नुन राखिदिन्छौँ। यो नुन राखिसके पछाडि पनि यसलाई बिस्तारै अलिअलि चलाउँदै पकाउने सानो आगोमा। लगभग सानो आगोमा 2 मिनट जति पकाइसके पछाडि चाहिँ अब अलिकति ग्यास ठुलो बनाएर यसलाई चाहिँ लगभग 5 मिनट जति ठुलो ग्यासमा राम्रोसँग उम्लिन दिनुपर्छ। ठुलो ग्यासमा भकभक 5 मिनट जति उम्लिसके पछाडि चाहिँ अब हाम्रो यो एकदमै मिठो स्वादिलो ज्वानोको झोल बनेर तयार हुन्छ। अब यसरी पाकेको ज्वानोको झोल तपाईलाई खानासँग खान मनपर्छ कि यत्तिकै पिउन मनपर्छ, तपाईहरूले खान सक्नुहुनेछ। यो एकदमै स्वादिलो र पोषिलो पनि हुन्छ। यो ज्वानोमा प्रशस्त मात्रामा क्याल्सियम हुने भएको हुनाले र त्यो सँगसँगै अरू पनि हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्व हुने भएकोले बेला बेलामा हामी सबैजनाले र विशेष गरी सुत्केरीको लागि चाहिँ यो बनाएर खुवाउनु एकदमै राम्रो र लाभदायक हुन्छ। तपाईहरू पनि यसै गरी ज्वानोको झोल बनाएर खाने प्रयास गरिदिनुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने सुझाव पनि छोडिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।